पत्रकारिता प्रशिक्षण कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यो आजको एक दिने बसाइ हाम्रो एकदम राम्रो, सभ्य भव्य सँगसँगै हामीले केही कुरा सिकेर मैले जुन ग्रुपमा म्यासेजमा देखेका थिएँ, साथीहरूले जुन गर्नुभएको थियो, आज हामी आचार संहिताको बारेमा विशेष छलफल र विभिन्न पत्रकारिता सम्बन्धी विभिन्न जानकारीहरू आज यो कार्यक्रम मार्फत हामी यहाँबाट लिनेछौँ र एकअर्काप्रति अन्तर्क्रिया गर्दै केही कुराहरू छलफल पनि हुनेछ भन्ने आशा साथ फेरि पनि सम्पूर्णमा नमस्कार गर्दै आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सम्बन्धित एक दिने प्रशिक्षण कार्यक्रम मिति 2080 असार 7 गते बिहान स्थान हरिनगर गाउँपालिकाको सभाहलमा। धन्यवाद।
हाम्रो सुनसरीका पूर्व अध्यक्ष श्री धनबहादुर पुरीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
विकास कार्यक्रम जुन आज पहिलो प्रशिक्षणको रूपमा यो कार्यक्रम गरिएको छ, एकदमै राम्रो कार्यक्रम भएको छ। साथीहरूलाई दक्ष बन्न, अलिकति ज्ञानका कुराहरू लिन, दैनिक पत्रकारिता गर्दा पनि थप क्षमतामा वृद्धि गर्नका लागि जुन कार्यक्रम गरेको छ यो एकदमै राम्रो छ। यसले एउटा साथीहरूलाई थप पत्रकारिता गर्न उत्साहित बनाउनेछ भन्ने आशा गरिएको छ। यो कार्यक्रमले सम्पूर्ण पत्रकार साथीहरूलाई, प्रेस युनियनका, विशेष गरी प्रेस युनियनका साथीहरू दक्ष बनेर पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुहोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद।
त्यसै गरी म नेपाल पत्रकार महासङ्घका केन्द्रीय पूर्व अध्यक्ष र प्रेस युनियनका पूर्व अध्यक्ष श्री कृष्ण अधिकारीज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आउनु त बुढो मान्छे जमाना।
त्यसैले पत्रकारिताको लाइसेन्स गोजीमा हाल्ने बित्तिकै पत्रकार हुँदैन। त्यसैले मलाई लाग्छ यो क्षमता वृद्धि कार्यक्रम यहाँ राखिएको होला। अर्को एउटा कुरा मलाई के भन्नु छ भने प्रेस युनियनका पत्रकारहरू र अरू संस्थाका पत्रकारहरू, महासङ्घको कुरा अलि छोडिदिउँ, महासङ्घ सबैको छाता सङ्गठन हो, त्यसको कुरा छोडौँ। प्रेस युनियनका साथीहरूले प्रेस युनियन आफू चलाउँछन्, आफू पत्रकार हुन्छन्, पहिले पत्रकार हुन्छन् अनिखेर पार्टी हुन्छ। तर बाँकी अन्यत्रका के गर्छन् भने पार्टीले उनीहरूको संस्था चलाइदिन्छ, अथवा सेन्टर भन्नुहोस् अथवा चौतारी भन्नुहोस् अथवा कुनै पनि भन्नुहोस्, त्यो चाहिँ उनीहरूको पार्टीले चलाउँछ, पार्टीले निर्णय गर्छ। तर हामीहरूको पार्टीले निर्णय गर्दैन, हामी आफू निर्णय गर्छौँ पत्रकारले कसरी चल्ने, संस्था कसरी चलाउने भन्ने कुरा हामी आफू निर्णय गर्छौँ। त्यसै हुनाले अरू पत्रकारहरू र युनियनका पत्रकारहरूको बिचमा यो भिन्नता छ, यो भिन्नतालाई हामीले कायम राखेर जानुपर्छ। र हामी एउटा कुरा सजिलो असजिलो बुझ्नुहोला, हामी नेपाली काङ्ग्रेसकै छेउमा चाहिँ किन छौँ? म भन्दिनँ हामी सबै नेपाली काङ्ग्रेस हौँ पनि भन्दिनँ, तर के हो भने हामी नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने पत्रकारहरू चाहिँ हौँ। यो कारण छ। यो किन त्यसो भएका छौँ हामी भन्दाखेरि पत्रकार स्वयंमा प्रजातान्त्रिक हुन्छ। पत्रकार भनेको आफैमा स्वतन्त्रताको पक्षधर हुन्छ। अनि नेपाली काङ्ग्रेस पनि स्वतन्त्रताको पक्षधर हो, प्रजातन्त्रको पक्षधर हो। त्यसै हुनाले हामी पत्रकारहरू काङ्ग्रेससँग नजिक भएका हौँ, नजिक हो। त्यसैले पत्रकारिताको लाइसेन्स गोजीमा हाल्ने बित्तिकै पत्रकार हुँदैन। त्यसैले मलाई लाग्छ यो क्षमता वृद्धि कार्यक्रम यहाँ राखिएको होला। अर्को एउटा कुरा मलाई के भन्नु छ भने प्रेस युनियनका पत्रकारहरू र अरू संस्थाका पत्रकारहरू, महासङ्घको कुरा अलि छोडिदिउँ, महासङ्घ सबैको छाता सङ्गठन हो, त्यसको कुरा छोडौँ। प्रेस युनियनका साथीहरूले प्रेस युनियन आफू चलाउँछन्, आफू पत्रकार हुन्छन्, पहिले पत्रकार हुन्छन् अनिखेर पार्टी हुन्छ। तर बाँकी अन्यत्रका के गर्छन् भने पार्टीले उनीहरूको संस्था चलाइदिन्छ।
भएको कुरालाई ऐजन गर्दै थप कुरा यो ठाउँमा हामी छौँ, खुसीको कुरा हो। यही ठाउँमा हामी आउँदा मलाई चाहिँ एकदमै खुसी लागेको छ। यही ठाउँबाट हामी अघि पूर्व
सुरेश मान्छेहरू ननिकाल, अच्छा भन्छु यहाँ मान्छेहरू
अध्यक्ष आदरणीय किशन दाईले भन्दै हुनुहुन्थ्यो, हामी नेपाली काङ्ग्रेसका शुभेच्छुक संस्था मध्ये प्रेस युनियनका हामी मेम्बर, नेपाली काङ्ग्रेसलाई हामी सपोर्ट गर्छौँ र यही ठाउँ हो, यही भूमि हो जहाँ बीपी कोइरालाले आन्दोलनको सुरुवात गर्नुभएको थियो, यही हरिनगरा गाउँपालिका। यो अर्थमा नि हामी यो पवित्र भूमिमा छौँ। त्यो भएको कारणले हामी खुसी लागेको छ। यही ठाउँबाट नेपाल प्रेस युनियन केन्द्रीय कार्य समितिले जुन निर्देशन गरेको, जुन निर्णय गरेको कुराहरू यो वर्ष चाहिँ प्रशिक्षण वर्ष हुनेछ भन्ने कुरा जुन निर्णय गरेको छ, सुरुवात सुनसरीले गरेको छ। सुनसरी शाखालाई एकदमै धन्यवाद, बधाई र भन्दै यो पवित्र भूमिमा आउन पाएकोमा, यो कार्यक्रममा सहभागी हुन पाएकोमा यो गाउँपालिकाका अध्यक्षज्यू लगायत गाउँपालिकाको सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद। यो ठाउँमा आउने जुन वातावरण बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। युनियन जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद, यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा, सहभागी गराइदिनु भएकोमा। यति भन्दै।
हार्दिक यहाँमा अभिवादन व्यक्त गर्न चाहन्छु। गाउँपालिका विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ र म सर्वप्रथम सुनसरी शाखालाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। किनभने उहाँहरूले नेपाल प्रेस युनियन केन्द्रीय कार्य समितिले जुन यस 2080 साललाई प्रशिक्षण वर्षका रूपमा घोषणा गरेको छ, निर्णय गरेको छ, त्यसलाई सुनसरी शाखाबाट जुन प्रारम्भ गरेको छ, यस अर्थमा म सुनसरी शाखालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले सुनसरी शाखाले सहरी क्षेत्रलाई अथवा इटरी, धरान, इनरुवा सुगम स्थानलाई नछानेर एउटा ग्रामीण दक्षिणी क्षेत्रमा रहेको यो गाउँपालिकाबाट प्रशिक्षण सुरु गरेको छ। यो पनि एउटा अत्यन्तै राम्रो काम हो, जुन अहिले पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो कि यो बिपीले यहाँ राजनीति गर्दाखेरि यो भूमिमाबाट पनि सुरु गर्नुभएको थियो, यहाँ आन्दोलनमा चाहिँ आउनुभएको थियो, यस क्षेत्रमा काङ्ग्रेसको सङ्गठन विस्तारका लागि आउनुभएको थियो भनेर पनि हाम्रो पूर्व अध्यक्षज्यूले भनिसक्नु भयो। किनभने अहिले अब हामीले ग्रामीण पत्रकारितालाई जोड दिनुपर्छ जस्तो लाग्छ। किनभने ग्रामीण क्षेत्रमा जुन अहिले कृषि, त्यसै गरी अन्य वैदेशिक रोजगारीले पारेका प्रभावहरू भनेको ग्रामीण क्षेत्रमा छ। किनभने हाम्रो कृषिको विकास नभइकन देशको विकास हुँदैन। आज हामीले उठान गर्नुपर्ने विषयहरू, किनभने विदेशबाट जुन आयात भइरहेको छ, हाम्रा न्युजहरू चाहिँ ब्यानर न्युज हुन सक्दैन, फ्रन्ट पेजमा हुन सक्दैन। हाम्रा चाहिँ किसानहरूले उत्पादन गरेका अहिले हामीले हेरिरहेका छौँ, टमाटरहरू, बन्दाकोपीहरू त्यतिकै सडकमा लगेर, खोलामा लगेर फ्याल्नु परेको छ। यस्ता विषयहरू चाहिँ हामीले उठान गर्नुपर्ने अवस्था छ। आज दैनिक जसो हामीले हेऱ्यौँ भने पछिल्लो 10 महिनाको डाटालाई हेऱ्यौँ भने पनि कृषि सामग्री मात्रै हामीले कृषिजन्य वस्तु मात्रै लगभग 2.5 खर्बको आयात गरेका छौँ। चामल त्यसै गरी 57 अर्बभन्दा बढीको आयात गरेका छौँ। हाम्रा खेतीहरू मैले अहिले आउँदाखेरि हेरेँ बाँझै छन्। यो के कारणले हो भनेर हामीले ग्रामीण पत्रकारिता मार्फत यसलाई उजागर गर्नुपर्छ। त्यसका लागि यो कार्यक्रम अत्यन्तै राम्रो हो र फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हरिनगर गाउँपालिका।
सरी, हरिनगरा गाउँपालिकाका उपप्रमुख श्री रिमझिम कुमारी भगतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अग्रज तथा समकालीन साथीहरू, यहाँ उभिएर बोलिरहँदाखेरि कृष्ण दाई अगाडि हुनुहुन्छ, मलाई के बोल्नु के बोल्नु भइराखेको छ, त्यसकारण पनि म अल्मलिराखेको छु। यद्यपि यो पदीय जिम्मेवारीले ल्याएको कुरालाई मैले जान्ने भएर होइन, थोरै यस कुरा राख्ने मात्रै जमर्को गर्छु। पत्रकारहरूको यो क्षमता विकास सम्बन्धी जुन नेपाल प्रेस युनियनले 2080 साललाई प्रशिक्षण वर्ष मनाउने घोषणा गरेको थियो, यो भर्खरै घोषणा भएको हो, जेठ 23 गते भक्तपुरमा भएको बैठकले घोषणा गरेको कुरालाई पहिलो पटक देशभरमै यो प्रशिक्षण पहिलोचोटि आयोजना गर्नुभएकोमा सर्वप्रथम म सुनसरी शाखा, प्रेस युनियन सुनसरी शाखा र अध्यक्षज्यू, सचिवज्यू, सिङ्गो नेतृत्वलाई संस्थाको तर्फबाट, प्रेस युनियन केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यो सुरु गर्नुभएको छ, तपाईँहरूले सुरु गर्नुभएको जुन अभियानले अब अरू जिल्ला शाखाहरूलाई पनि घचघच्याउनेछ, हामीले पनि गर्नुपर्नेछ भन्ने कुरालाई सन्देश दिनेछ। यसर्थ पनि तपाईँहरूलाई बधाई तथा तपाईहरुको कार्यकाल सुरु भएदेखि सायद मलाई लाग्छ पहिलो कार्यक्रम हुनुपर्छ। यसकारण पनि तपाईहरु बधाईको पात्र हुनुहुन्छ। र यी खालका कार्यक्रमहरू हामीलाई जरुरी छ। यसकारण जरुरी छ, हाम्रो पत्रकारिता पछिल्लो समय फेसबुकै पत्रकारिता धेरै चल्न थालेको छ, मेन स्ट्रिमको पत्रकारिता कम हुँदै गएको छ। अबको पत्रकारिता मलाई लाग्छ र प्रेस युनियनले पनि के भन्दै आएको छ केन्द्रले भने टिक्ने मात्रै होइन, बिक्ने पत्रकारिता चाहियो। हाम्रा समाचारहरू गफार अन्सारी दाइले यहाँ नेतृत्व गरेको नगरपालिकामा बिक्ने समाचार धेरै छन्। कृषि सम्बन्धी कुरालाई हामीले उठान गऱ्यौँ भने यी समाचार राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि बिक्री हुन्छ। हामी बेच्न सक्छौँ यी समाचारलाई। तर हामीमा त्यो क्षमता, त्यसलाई प्रस्तुत गर्ने पत्रकारिता क्षेत्रका पनि कला, शैली, भाषा, ती कुराहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि मैले निर्धक्कताका साथ भन्न सक्छु, यो हरिनगरा गाउँपालिकाबाट हामी धेरै पत्रकार, धेरै समाचार बिक्री गर्न सक्छौँ।
अध्यक्ष श्री गफार अन्सारीज्यूलाई म आफ्नो प्रमुख अतिथिको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा गाउँपालिकाका उपाध्यक्ष, गाउँपालिकाका प्रशासनिक प्रमुखज्यू र हाम्रा लेखा अधिकारीज्यू, निवर्तमान प्रेस युनियनका पवन भाइ लगायत सम्पूर्ण हाम्रा अग्रज पत्रकार भाइहरू, जो नामले छुटेको पनि भए पनि सबैलाई मैले सम्बोधन गरेँ। यो नभनिदिनु होला, यो एकदम अब तपाईँहरू सहरमा पत्रकारिता गर्दाखेरि यो गाउँमा आएर आज मेरो भाइ ध्रुवले एक दुईपल्ट मैले उहाँसँग आग्रह गरेँ, तपाईँहरू सहरमा जति मात्रै काम गर्नुहुन्छ कमसेकम गाउँघरलाई हेर्नुहोस्। गाउँघरमा हामीले जमिनबाट उठाएको छु विकासलाई र सहरमा बनेको विकासहरू थियो। आज धेरै कुराहरू हामीले युट्युबमा हेर्छौँ या पत्रकार पर पेपरमा हेर्छौँ, मोबाइलका माध्यमबाट हामीले अनेक किसिमका समाचारहरू हेर्छौँ। धरानको मेयरको विषयमा कुरा उठ्छन् र काठमाडौँका बालन शाहको विषयमा कुरा उठ्छन्, अनेक नेताहरूको कुरा उठ्छन्। तर यो जमिन, जो जमिन हरिनगर गाउँपालिकाको जमिन थिएन, यहाँ बाटो थिएन, यहाँ संरचनाहरू थिएन, यहाँका जनता कति पीडामा थियो, त्यो पीडालाई हामीले कुन स्तरबाट उठाएको छु त्यो कमसेकम हामीले हाम्रो पत्रकार साथीहरूले कमसेकम यहाँ गाउँको समस्याहरूलाई बुझेर त्यो कमसेकम बेचिदिनु भयो भनेदेखि पत्रकार भाइहरूको पनि पेपर बिक्छन् र हाम्रो पनि मान मर्यादा अगाडि बढ्छ। त्यो हामीले गरेको कामहरूको पनि हौसला हामीसँग अलिकति जागरुक हुन्छौँ, हामी अलिकति हौसलित हुन्छौँ कि हामीले काम गरेका छौँ र हाम्रो कामको अब मूल्याङ्कन हुँदैछ भन्ने कुरा मैले त्यसैको लागि मैले पत्रकार हाम्रा ध्रुव प्रेस युनियनका भाइलाई मैले आग्रह गरेर आज यो भूमिमा जुन भूमिको नाम हाम्रो कृष्ण दाइले लिनुभयो, यो भूमि भनेको तपाईँको 2015 सालमा बीपी बाबुले यही क्षेत्रबाट चुनाव लड्नु भएको थियो। त्यसपछि 2017 सालमा जब भङ्ग भइसकेपछि यो क्षेत्रलाई, यो क्षेत्र भनेको होइन, नेपाल एउटा प्रजातन्त्रबाट विमुख भयो र यहाँ पञ्चायती व्यवस्था लादियो र त्यो पञ्चायती व्यवस्था लाद्ने क्रममा यहीँका धेरै योद्धाहरू यो पार्टी काङ्ग्रेस पार्टी या प्रजातन्त्रको लागि लड्दै जाँदा लड्दै जाँदा 2036 सालमा जनमत सङ्ग्रह घोषणा भयो। त्यसपछि त्यो हुन सकेन। त्यसपछि 2046 सालपछि जनआन्दोलन भयो। जनआन्दोलनबाट 2048 सालमा पहिलोचोटि यहीबाट स्वर्गीय आदरणीय हाम्रा नेता जो महापुरुष हुनुहुन्छ गिरिजाप्रसाद कोइराला यही क्षेत्रबाट दुई अवधि चुनाव जितेर यो देशको प्रधानमन्त्री बन्नुभयो। त्यसपछि यही क्षेत्रमा उपेन्द्रजी चुनाव जित्नुभयो, मधेसका एउटा होनहार युवा दुईपल्ट। यही क्षेत्रबाट नेकपा एमालेका जगदीश कुशे चुनाव जित्नुभयो। यही क्षेत्रबाट डाक्टर खलिल साहबले चुनाव जित्नुभयो। तर 1 किलोमिटरभन्दा पनि 4 मिटर पनि यो क्षेत्रमा पिच थिएन, बाटो थिएन। लगभग 2000 15 सालपछि जोड्नुहोस्, आज 2074 सालसम्म आएर कति वर्ष भएको होला तपाईँहरूले सायद जोडेर निकाल्नुहोस्। र त्यो किसिमको 2074 सालपछि जब 2072 को संविधान जारी भयो, संघीयता लागू भयो र संघीयतापछि पहिलोचोटि गाउँपालिकाहरूको अवधारणा आयो र पहिलोचोटि मैले यो गाउँपालिकामा चुनाव जितेँ। र यो गाउँपालिकाको संरचना हेर्दाखेरि यो सदरमुकामबाट सातवटा, यो हरिनगर गाउँपालिकाको 7वटा वार्ड छन्, 7वटा वार्डको यहाँ सदरमुकाम आउनको लागि कम्तीमा 1.5 घन्टा लाग्थ्यो मान्छेलाई, गाडीमा हिँड्दाखेरि 2 घन्टा लाग्थ्यो। आज कुनै पनि वार्डको जनताले यो सदरमुकाम आउनको लागि 10 देखि 12 मिनट लागिरहेछ। सबै वार्डको नक्सा हामीले बनाएर सबै वार्डको यहाँ जोइन्ट गरिदिएको छु, बाटो बिच बाटो जोइन्ट गरिदिएको छु। त्यसको म नाम पनि उल्लेख गरेर तपाईँहरूको बिचमा दिन्छु। म तपाईँ आज सौभाग्य छन्, हामी भाग्यमानी छौँ। हरिनगर गाउँपालिकामा यत्रो पत्रकार भाइहरू मेरो अगाडि आएर आज मेरो गाउँपालिकामा, किनभने भवन नभए पनि हामी साङ्ग्रो ठाउँमा आज बसेका छौँ, हामीले उपलब्ध गराएको छु सानो ठाउँ। यसलाई तपाईँहरूले यो नठानिदिनु होला कि गाउँपालिकाले हामीलाई सानो ठाउँ उपलब्ध गराइदिएको छ, किनभने हामीसँग अहिले ठाउँ नभएको कारणले हामी अब आउने वर्ष तपाईँहरूलाई व्यापक रूपमा ठाउँ पनि दिन्छु। हरेक कुराबाट हामीले सुविधा पनि सबै पत्रकार भाइहरूलाई म विश्वास दिलाउन चाहन्छु। म आउने वर्षमा तपाईँहरूको के भन्छन् 81मा जब निम्तो दिन्छु, तपाईँहरूलाई बोलाउँछु र त्यसपछि तपाईँले हामी तपाईँहरूलाई आफ्नै भवनमा तपाईँहरूलाई कार्यक्रम हामी उपलब्ध गराउँछु। त्यो हामी अठोट गरेका छौँ र हामीले जो विश्वास पनि छ, म त्यो 81मा म आफ्नो भवनमा तपाईँहरूलाई बोलाउन सक्ने मैले आफ्नो गरी कोसिस गरिरहेको छु। त्यसकारण आज जति जस्तो जे दुख अलिकति पिरमर्का यत्रो टाढाबाट, इटहरीबाट, धरानबाट, विराटनगरबाट हाम्रो दाई सायद कृष्ण दाई धरानमा बस्नुहुन्छ, इटहरी बस्नुहुन्छ। इटहरीमा प्रधान दाई त आउनु भएन, बुढो मान्छे भइसक्यो, उहाँलाई पनि मैले आग्रह गरेको थिएँ, त्यो मरिसक्यो। यस्तो भयो उस्तो भयो, प्रजातन्त्र आउने भयो, प्रजातन्त्रको लागि यो यस्तो यस्तो कुराहरू फलाना नेताहरूले हामीले यस्तो कुरा उठायो भनेर आज त एक सेकेन्डमा कुरा पुरा दुनियाँमा जान्छ। हाम्रो सबैको हातमा मोबाइल छन्, एक सेकेन्डमा अहिले अमेरिकामा के भइरहेछ यहाँ हामी मोबाइल खोलेपछि तुरन्त हेर्छौँ। आज काठमाडौँमा के भइरहेछ त्यो हामी एक सेकेन्डमा हेर्छौँ। त्यो समय कस्तो थियो जुन समयमा हाम्रो कृष्ण दाइले र प्रधानजीले काम गर्नुभयो। आज त हामी धेरै सुखी छौँ, हामी धेरै सुविधा सम्पन्न पोजिसनमा गइसकेका छौँ। हाम्रो एकदम अहिले के भन्छन् यहाँ तपाईँहरूले अहिले कति कष्ट भएको होला, तर 2074 भन्दा पहिले आउँदाखेरि कति कष्ट थियो। यी अमर भाइहरूलाई सोध्नुहोस्, 2074 भन्दा पहिले पनि आएको छ यो हरिनगरा गाउँपालिका, बुढा आएको छ, प्रधान दाइ, यो हाम्रो कृष्ण दाइ आउनुभएको छ। सोध्नु 2074 भन्दा कस्तो गाह्रो थियो। हाम्रा अध्यक्ष, हाम्रा प्रदेशका जिम्मेवार साथीहरू, कृष्ण दाइहरू, हाम्रा रोजिना बहिनीहरू र नयाँ पत्रकार भाइहरू सबैलाई म स्वागत र सम्मान गर्छु कि तपाईँहरूले कमसेकम यो हरिनगर गाउँपालिकामा तपाईँहरू आइदिनु भयो। यो दुख सुख जे भए पनि तपाईँहरूलाई मैले धेरै गर्न सकिनँ, स्वागत धेरै तपाईँहरूलाई आदर गर्न सकिनँ, थोरै गरे पनि तपाईँहरूले आफ्नै घर सम्झेर, आफ्नै कुरा बुझेर, आफ्नै परिवार सम्झेर यसलाई क्षमा गरेर तपाईँहरूले हाम्रो कुरालाई यो हरिनगर गाउँपालिकामा हामीले गरेका कामहरू तपाईँहरूले उजागर गरिदिनु भयो भनेदेखि पक्कै हामीले चिन्छन्, हामीले विश्वले चिन्छन्। हरिनगर गाउँपालिकाको अध्यक्षले यस्तो तरिकाले गरो जुन तरिकाले यो 2074 भन्दा थिएन पहिले, त्यो किसिमको तपाईँहरूले गरिदिनु भयो भनेदेखि मलाई लाग्छन् मैले पनि अलिकति मेरो पनि हिम्मत बढ्छन् र मैले गर्नको जुन सोच बनाएको छु त्यसमा ऊर्जा थपिन्छ। त्यसैको लागि म बारम्बार पत्रकार साथीहरूलाई भन्छु, कमसेकम तपाईँले हाम्रो हरिनगरमा हामीले गरेका कामहरू तपाईँहरूले यहाँ देखाइदिनुहोस्। यहाँका जनता, यहाँका सबै जात जाति, यहाँका सबै धर्मप्रति हाम्रो गाउँपालिकाले एक दृष्टिकोण राखेको छ। यहाँ कुनै किसिमको भेदभाव हामीले, त्यस्तो किसिमको भेदभाव हामीले यहाँ आउन दिएको छैन। कुनै किसिमको सबै जात जातिलाई, सबै वर्गलाई हामीले एक समान रूपमा, सबैको धर्मलाई समान रूपमा हामी पालना गराएर सबैलाई हामी एक रूपताको साथ हामी एक सूत्रमा बाँधेर लिएर गएको छु।
अहिले थालनी गरेका छौँ। यो उद्घाटन सत्र हो। यहाँ पछाडि हामी बस्छौँ, घनघुत छलफल गर्छौँ। हाम्रो प्रेस युनियन के हो भनेर चाहिँ हाम्रा अग्रज दाइहरू हुनुहुन्छ, कृष्ण दाई, चेतन दाई, कृष्ण भट्टराईज्यू, अमर खड्का लगायतका हाम्रा अग्रजहरूले चाहिँ हामीलाई यो प्रशिक्षण दिनुहुन्छ, एउटा मार्गदर्शन गर्नुहुन्छ। यहाँ पछाडि हामी खाना खाएर पुनः यही सभा हलमा बस्छौँ र केही छलफल गरेर केही निचोड निकालेर हामी यहाँबाट बिदा हुन्छौँ। यसको लागि चाहिँ साथीहरूलाई धैर्यतापूर्वक बस्न पनि म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम किन यहाँ नै गरियो भन्दाखेरि हामी बढी सहर केन्द्रित र नेता केन्द्रित भयौँ। केन्द्र नेता सहर बस्ने, केही कुरा त्यहीँ गर्ने, सहरमै बस्ने र गाउँ नछिर्ने। यो हरिनगर गाउँपालिकामा दोस्रो पल्ट दोहोऱ्याउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाइ गफार अन्सारीज्यूले। यो गाउँपालिका मैले पनि रिपोर्टिङ गर्न आउँदाखेरिको अवस्था र दोस्रो कार्यकाल उहाँले काम गरिराख्दाखेरि यहाँ अथाह काम भएका छन्, तर यो काम चाहिँ मिडियामा आएका छन्।
गर्नुभयो, कसैले टेलिभिजनमा आफ्नो पत्रकारिता गर्नुभयो। अहिले चाहिँ के छ भने अडियो, भिडियो, टेक्स्ट होइन, फोटो सबै मिक्सिङ भएर एउटै मल्टिमिडिया भएर आइपुग्यो होइन। तपाईँको सम्पूर्ण पाठक दर्शक श्रोताहरू हिजोको रेडियोको होस्, टेलिभिजनको होस्, पत्र पत्रिकाको होस्, सबै पाठक अहिले तपाईँको हातमा आइसक्यो, मोबाइल मार्फत तपाईँको के भन्छ मोबाइलमा दर्शकहरू सरिसक्यो। अब हामी हिजोको पत्रकारले दिनभरि तपाईँले त्यो कागले पानी खाएको कथा थाहा छ हजुरहरूलाई? ढुङ्गा ल्याएर आधी जब्रो पानी हुन्थ्यो अनि ढुङ्गा खोज्दै हाल्दै होइन 2-4 घन्टापछि त्यो भरेर पानी घैँटोमा पानी आइसकेपछि पानी खाएर जान्थ्यो भने अहिलेको कागले चाहिँ के गर्छ भन्दाखेरि पाइप खोजेर ल्याउँछ क्या, सिधै पाइप डुबाउँछ। कोक फेन्टा खाएको थियो नि, जुस खाएको थियो नि, एपी जुस खाएको थिएँ, पाइप लाउँछ उसले तानेर हो। जमाना चेन्ज भएर आइसक्यो। अब हामीले ढुङ्गा खोज्न जाने कि पाइप खोज्ने? हामीले रूपान्तरित भएर आइसक्नु पर्यो कि दर्शकहरू कहाँ छ अहिले, दर्शक कता सरिसके, हामीले बेच्ने चिज कहाँ त? अब टेलिभिजनमा खोजेर भयो अथवा रेडियोमा खोजेर भयो अथवा चाहिँ पत्र पत्रिकामा खोजेर भयो। बिहानै उठ्ने बित्तिकै टोइलेटमा पनि तपाईँको त्यो मोबाइल बोकेर हात मान्छे बस्न थालिसके। अब कन्टेन्ट कस्तो बनाउने त हामीले? हो, मान्छेहरू अहिले भ्युजको पछि लागेका छन्, तर यदि साँच्चै हामी न्युज दिन थाल्यौँ भने नि, अहिले युट्युबर भन्ने साथीलाई हामी गाली नगरौँ, बिचराहरूलाई उसले गरिखानु भएको रोजगारी हो। तर हामीले हाम्रो समाचारको मूल्य मान्यतामा हामीले समाचार दिन थाल्यौँ भने अब भ्युज पनि आउँछ, न्युज पनि आउँछ। भ्युज र भ्युज आइसकेपछि तपाईँसँग माल पनि आउँछ। त्यस कारण हामी रूपान्तरण हुनु जरुरी छ। अब चाहिँ मेरो बाजेले घिउ खायो, मेरो हात सुन, म अझै पनि त्यही बाजेको नाति हो भन्ने जमाना गइसक्यो। पत्रकार हामी हो। जबसम्म तपाईँले समाचार खेलाउन सक्नुहुन्छ, जतिसम्म तपाईँसँग सूचना हुन्छ, तपाईँ कहिले बुढो हुनुहुन्न, बुझ्नुभयो नि? त्यस कारण हामी पत्रकारहरू अब मैले यति साल बन्द गरेको, अब फेरि पनि पत्रकार होइन। जहिले उसले लेखिरहने मान्छे मात्रै पत्रकार हो, गरिरहने मान्छे पत्रकार हो। त्यस कारण म के भन्छ, रूपान्तरण हौँ हामी, तपाईँ हामी। पाठक कहाँ सरेर गइसक्यो? मैले हेर्नु न, हिजो केही पनि थिएन, अहिले 11,000को म धनी भइसकेँ। 11,000ले मलाई पछ्याउँछ मेरो पछाडि। अब त्यो बढ्दै जाने त निश्चित छ। हिजो अस्ति कोही पनि थिएन, अहिले 11,000 छ। मान्छेले मलाई बोलाउन थालेछ, सम्मान गर्न थालेछ, तालिम एक्सपर्ट भनेर अहिले कोसीले नै जिम्मा दिइसक्यो दुईवटा प्रोजेक्ट त, त्यो पनि हानिदिएँ मैले, कमाएँ त, भयो त, हुँदो रहेछ त होइन। तपाईँको मोबाइल जर्नालिजमको बारेमा दुईवटा अध्ययन गरेँ मैले र यसरी बोल्न सकेको छु। आज तपाईँहरूको अगाडि यसरी मैले चाहिँ भन्न सकेको छु हरेक कुराहरू। मैले अहिले साँच्चै भन्यो भने टोटल 200 मोबाइल जर्नालिजम पत्रकारहरू जन्माइसकेको रहेछु मैले, यसो अनुभूति गरेँ अहिले आएर। गाउँ गाउँमा अहिले चाहिँ रिपोर्ट गर्नुहुन्छ, जुन समाचार कुना कन्दराको समाचारहरू टेलिभिजनले बजाइदिँदैन। तपाईँ हामी कति निम्छरो भएर हिँड्नुपर्छ, पठाउनु त पठाएको हाल्दैन, पब्लिस गर्दैन भन्दै। तर अहिले मोबाइल जर्नालिजम छ, सबैको हातमा छ। तपाईँको आफ्नो आफ्नो कन्टेन्ट बनाउनुहोस्, हालिदिनुहोस्, राम्रो राम्रो गाउँपालिकाबाट राम्रो राम्रो तपाईँले चाहिँ बाँच्न सक्नुहुन्छ मजाले। र त्यो ठाउँको कुना कन्दराको समाचारहरू अहिले तपाईँले पोस्ट गरेको समाचारलाई रुटिन अफ नेपाल बन्द स्थापित भइसक्यो। हेर्नुहोस् त, हिजो अस्ति गनिन्थ्यो, अहिले कान्तिपुरभन्दा धेरै बढी भ्युज उसको छ, सब्सक्राइबर उसको बढी छ। अनि तपाईँसँग त्यो क्षमता छ त, किन नगर्ने? त्यो भएको हिसाबले साथीहरू हामी रूपान्तरण हौँ। अब फेरि मेरो बाजेले घिउ खायो, मेरो हात सुन घिउमै बनाउँछ, म त्यही बाजेको नाति हो भन्ने जमाना गयो। र
है, थ्रेट छ, अवसर पनि छ, चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्न सक्नुभयो भने मात्र लामो समयको पत्रकारिताको यात्रा टिक्न सक्नुहुन्छ। र दोस्रो कुरो, अहिले सञ्चार माध्यम सञ्चालन गर्नु बडा गाह्रो छ। मलाई लाग्छ धेरै यहाँ अघि मेरा मित्र भीषणजीले के अरे स्वरोजगारमूलक सञ्चार माध्यमहरू, बढावा दिँदै आफ्ना कुराहरू राख्नुभयो। स्वरोजगारमूलक सञ्चार माध्यमहरूको अहिले टाट पल्टेको छ। अहिलेको स्थितिमा यहाँहरू विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। राजधानीबाट प्रकाशित हुने पुराना पुराना अखबारहरू, टेलिभिजनहरू अहिले बन्द हुने स्थितिमा छ। राजधानी दैनिक जस्तो पत्रिका बन्द भयो, धेरै टेलिभिजनहरू बन्द भइरहेको छ। भनेपछि हाम्रो जुन उत्पादन छ, अब कहाँ गएर हामीले आफ्नो लेख्नेलाई राख्ने त? बन्द भइरहेको छ। सबभन्दा ठुलो कुरो के हो भने लोकतन्त्र, प्रजातन्त्र, हामी प्रजातन्त्रवादीहरूको सङ्गठन नेपाल प्रेस युनियन लोकतन्त्र प्राप्तिको आन्दोलनमा जुन किसिमले हाम्रो लोकतन्त्रवादी सञ्चारकर्मीहरूले भूमिका निर्वाह गरेर यहाँका जनप्रतिनिधिहरूलाई प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि ठाउँमा पुर्याए, ती जनप्रतिनिधिहरूबाट फिर्ता चाहिँ सञ्चार माध्यमले त्यस्तो किसिमको पाउन सकेका छैन। ती साथीहरू सञ्चार माध्यमको भुइँ चढेर ठाउँमा पुग्नुभयो, तर अहिले सञ्चार माध्यमलाई उहाँहरूले हेर्ने दृष्टिकोण ठिक छैन। स्पष्ट रूप कुरा स्थानीय निकायहरूको कुरा हेर्नुहोस् तपाईँ, यी रामधुनीबाट पत्रिका प्रकाशन भइरहेछ, रेडियो प्रसारण भइरहेछ, तर त्यहाँबाट हुने त्यहाँका जति पनि दुःख सुखका समाचारहरू प्रसारण प्रकाशन त्यहाँको लोकल सञ्चार माध्यमले गर्छ, तर अवसर भने बाहिरकोले लिइरहेछ, राजधानीकोले लिइरहेछ, तपाईँलाई झापाको लिइरहेछ, मोरङकोले लिइरहेछ। त्यो स्थितिमा रामधुनीको सञ्चार माध्यम टिक्छ? त्यहाँको सञ्चारकर्मीहरू टिक्छन्? टिक्दैनन्। यी सब थ्रेटहरू छन्। त्यसकारण म यहाँ सबै केन्द्रका अझै धेरै नेताहरू हुनुहुन्छ, प्रेस युनियनलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू एकचोटि अब सुनसरी जिल्लाभित्रका सञ्चार माध्यम र ती सञ्चार माध्यममा आश्रित सञ्चारकर्मीहरूलाई कसरी अब टिकाइराख्ने, बडा जर्जर स्थिति छ। सञ्चारकर्मीहरू पत्रकारिता छोड्ने स्थितिमा पुगिसकेका छन्, पत्र पत्रिकाहरू बन्द हुने स्थिति छ, अहिले रेडियोहरू बन्द हुने स्थिति छ, बिजुली अफिसले लाइन नदिएर कतिपय रेडियोका लाइन काटिदिएको स्थिति छ अहिले, होइन? त्यस्तो थ्रेट छ पत्रकारितामा। अब साथीहरू आइरहनु भएको छ फेरि पत्रकारिता गर्न। मैले त 27 वर्षमा भिखमङ्गा खडोरियादेखि लिएर यहाँसम्मको यात्रा मैले तय गर्नु परेको छ यो पत्रकारितामा, होइन? तपाईँहरूले पनि झेल्नुपर्छ, तयार रहनुहोस्। किनभने पत्रकारिता यो छिर्न बित्तिकै एकदम पैसाको मुठे आउन थाल्छ भन्ने कल्पना नगर्नु होला। नयाँ नयाँ साथीहरू, भाइ भण्डाबारी होइन, हो, धेरै नयाँ नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूले धेरै स्ट्रगल गर्नुपर्छ, आफूलाई एस्टेब्लिस गर्नु पर्यो। दुश्मन लाग्ला, गुन्डा लाग्ला, फटा लाग्ला, जसको विरुद्ध समाचार लेख्नु छ ती मान्छे लाग्ला, धेरै बाधा अवरोधहरू आउँछन्, टिक्न सक्नु पर्यो। अब एकचोटि कतिपय साथीहरू त रौतहटतिर कुटाइ पनि खानुहुन्छ, कुटाइ खाएर हामी नै जान्छौँ पञ्चायती गर्न। कारण के हुन्छ त, ती साथीहरू नै हाम्रै साथीहरू के अरे काहीँ न काहीँ गल्ती काममा फसेर आउँछन्। पत्रकार हो कि पत्रकारिताको आड़मा अरू थोक हो? पत्रकारिता गर्ने हो भने गर्नु, तर पत्रकारिताको आड़मा अरू कुराहरू नगर्नु। मैले शुद्धिकरण अभियान पनि चलाइहाल्छ, मैले लिस्ट हेरेँ, बडा खुसी लाग्यो मलाई। अझ मान्छेहरू त्यहाँबाट अहिले छाट्नुपर्ने स्थिति मैले देखेँ।
मान्छेको जसको इच्छा आवश्यकता चाहना हो त्यो अनुसार मात्रै पढ्छ। आकस्मिक भनेको हामी जहाँ देख्छौँ जे देख्छौँ ढ्याक्क नयाँ कुरा देख्यौँ ढ्याक्क भइहाल्यो। हामी बढी पत्रकारले के पढ्छौँ त? औपचारिक होइन, अनौपचारिक र आकस्मिक पढ्छौँ। आज हामी अनौपचारिक लिएर आउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले फेरि म एकदमै जान्ने भएर प्रशिक्षक भयो भनेर होइन, म तपाईँहरू जस्तै काम गर्ने नै हो, हामी सँगै सहयात्रा गर्ने हौँ। तर मात्रै के भने यहाँ तपाईँहरू सबैलाई यो आचार संहिता विषयमा भन्नु आवश्यक छैन, यहाँ हामी छलफल मात्रै हो। हेर्नुहोस्, त्यस कारणले यसलाई मैले सुरुमै भने हामी छलफल गर्दैछौँ आचार संहिताको विषयमा। तपाईँहरू धेरैजना के त मभन्दा पत्रकारिताले अगाडि हाम्रो इक्वल दाइ हुनुहुन्छ, इक्वल दाइलाई मैले आचार संहिता। अर्को चाहिँ के त भन्दाखेरि समाचारको गोप्य स्रोत खोल्न नहुने। जस्तो कतिपय समाचारमा हामीले स्रोत किटानै गर्नुपर्छ, तर कार्यालय प्रमुखको बारेमा कार्यालय सहयोगीले समाचार दियो अनि हामीले कार्यालय सहयोगीको नाम उल्लेख गर्यो भने के हालत हुन्छ होइन? त्यो कुरामा गर्न पर्यो। अनि कहिलेकाहीँ चाहिँ हामीलाई के भन्छ भने सबभन्दा पत्रकारले एउटा तपाईँले कति विचार गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो आउँछ, ठिक छ समाचार तपाईँले लेख्नु हो कि यो कसले भन मलाई त्यति मात्रै भनिदिनु पुग्छ भन्छ, कसले भन मलाई त्यति मात्रै भनिदिनु, अरू तँलाई धेरै कर गरिन।